नमस्ते, गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। राजु सर, के हो आज त?
Good morning sir, good morning.
के त आज अरुण सर आज आउनु भएन क्या?
सरहरू पनि आउनु भएन, यता मेरो प्राविधिक कारणले यहाँ मोबाइलमा अन छ, अरू सबै अफ छ, त्यसले गर्दा समस्या भयो।
ए हो, त्यही भएर हो। त्यही त, म त सबैजना चुपचाप भन्नुभयो किन हो भनेर म त अफलाइन। के छ, अरू त सबै ठिक छ नि राजु सर?
ठिकै छ, यस्तै छ। जनताहरू आउनु
पानी के छ त्यता? पानी के छ?
ए पानी त हिजो बिहानबाट अविरल वर्षा छ। अहिले रातभरि अहिले पुरै ननस्टप एकदमै।
अविरलै छ है त्यता। हामी कहाँ चाहिँ अहिले बिहानी पखबाट पऱ्यो, यता चाहिँ हिजो दिउँसो एकछिन पऱ्यो, बिहानी पखबाट।
राजु सर नमस्कार, सबैजना साथीहरूलाई नमस्कार है मेरो।
नमस्ते, नमस्ते, नमस्ते। ल एलेक्सजी, केही छ समाचारहरू भने अब यसो हेरौँ, अगाडि बढाउँ।
के छ हेडलाइन मात्रै सुनाउ क्या? आज विप्लवजी पनि हुनुहुँदो रहेछ फेरि।
हेडलाइन छ भने नि केही फरक परेन, दनादन दिइहाल्ने हो। त्यो बत्ती होला तपाईँको त, हाम्रो त हिजो पानी हिजोदेखिबाट ननस्टप यस्तै भयो।
ल त्यसो भए मैले हेडलाइन मात्रै सर सुनाउँछु। अनलाइन खबरबाट छ, ताप्लेजुङमा भूकम्पको धक्का भन्ने छ होइन। झलनाथ खनाल प्रतिष्ठानको भ्रष्टाचारमा पूर्व मन्त्रीसहित 5 जनालाई 8 वर्षको कैद फैसला भन्ने भयो एउटा होइन। यो चाहिँ सर्पकाण्डमा गयो जस्तो छ। एमाले कुर्नु नपरेको 84 भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीका शक्तिशाली महामन्त्री बर्खास्त। एउटा टिप्पणी छ, रवि सिकेको दोहोरो चाल, रेशम रञ्जिताको दुर्दशा भन्ने छ होइन। यिनै छन् अब अनलाइन खबरमा। 20 सालमा छ, रिलायन्समाथि अर्को आपत, विद्युत प्राधिकरणले काटिदियो लाइन भन्ने आयो है। त्यस्तै रिलायन्सको आइपिओ निष्कासनको प्रक्रिया स्थगित हुने। रिलायन्सको आइपिओमा सांसदको लेखा समितिको चासो, सेबोनले सोध्यो 5 बुँदे स्पष्टीकरण। त्यस पछाडि छ, भारतमा बाबा रामदेवको कम्पनीले रोक्यो 14 उत्पादनको बिक्री। यता राष्ट्र ब्याङ्कको हाम्रो गभर्नरले भन्नुभएको छ, ब्याङ्कले उद्योग व्यवसायलाई बाँधेको भए डोरी देखाए फुकाउन तयार छु भन्नुहुन्छ। ललितपुर महानगरपालिकाको बेरुजु 0.4% मात्र, पुँजीगत खर्च 83.62%। यी रहे 20 सालका मेन मेन चाहिँ है। इन्सुरेन्स खबरमा छ, इन्सुरेन्स खबरमा त खासै के देख्दिनँ त, रिलायन्सकै कुरा छ होइन। बिमा पोस्टमा इन्सुरेन्स इन्स्टिट्युट नेपालले अन्तर्राष्ट्रिय स्तरको प्रशिक्षण तालिम सञ्चालन गर्ने भन्ने छ। अर्को चाहिँ विष्णु पौडेल, अर्थमन्त्री विष्णु पौडेल नभन्दा पनि लगानीकर्ताको उत्तिकै उत्साहित, नयाँ सत्ता समीकरणले पुँजी बजारमा बुलको यात्रा तय गर्छ भनेर दीपक विष्टले चाहिँ लेख लेख्नु भएको रहेछ। आइसिएफसी फाइनेन्सले 30 करोड बराबरको ऋणपत्र जारी गर्ने बोर्डमा दियो आवेदन। प्रतिकिता 299 रुपियाँमै आशा लघुवित्तको सेयर सर्वसाधारणलाई बिक्रीमा, यो चाहिँ संस्थापक सेयर रहेछ क्यारे। यता चन्द्र ढकालले भन्नुभएको छ, अब व्यवसायी र ब्याङ्क दुवैलाई बचाउने गरी मौद्रिक नीति आउनुपर्छ भन्ने छ होइन। चन्द्र ढकालको एउटा कुरा रहेछ। त्यस पछाडि जाउँ यता कारोबारमा चाहिँ, कारोबार दैनिकमा चाहिँ फेरि बल्झियो डेडिकेटेड र ट्रङ्क लाइन विवाद भन्ने छ। सहकारी समस्याबारे रजिस्ट्रार र पूर्व रजिस्ट्रारसँग छलफल। जलस्रोत विधेयक दफादार छलफलका लागि समितिमा।
त्यस पछाडि चाहिँ खासै के देखिएन। कान्तिपुरको फ्रन्ट लाइनमै फेरिँदै प्रदेश सरकार, अलपत्र पर्दै बजेट भन्ने छ। यो बक्स न्युज भन्नुहुन्छ होइन। त्यस पछाडि चाहिँ फ्रन्ट लाइनमै के छ फ्रन्ट पेजमा भने बङ्गलादेशलाई विद्युत बिक्री सम्झौता एक महिनाभित्रै। यसमा चाहिँ 25 मेगावाट त्रिशुली र 22 मेगावाटको चिलिमे विद्युत दिइने भन्ने रहेछ है बङ्गलादेशलाई। साउदीमा मृत्युदण्ड सजाय, नेपालमा जीवनदान। अनि यो बेलायतको अस्तिको प्रधानमन्त्री सुनकको बारेमा एउटा लेख छ होइन, त्यो चाहिँ खासै हामीलाई युजफुल भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका ढकाल महामन्त्रीबाट बर्खास्त भन्ने न्युज त अब कान्तिपुरमा हुने नै भयो होइन। सम्पादकीयमा लाइसेन्समा लापरवाही भन्ने छ। यता सम्पादकलाई चिठी भन्नेमा चाहिँ मुकुल ढकालमाथि कारवाही ठिक कि बेठिक भन्नेमा चर्चा छ। अर्थ र वाणिज्य पेजमा चाहिँ उद्योगीको माग, ट्रङ्क लाइन बक्यौताबारे न्यायिक आयोगमा सिफारिस कार्यान्वयन भन्ने छ। नक्कली लाइसेन्स प्रकरणमा उपसचिव सहित 15 जनालाई मुद्दा।
जे भए पनि 5 मिनटमा पढेर सक्नुहुने भयो। तरिकाले, यही तरिकाले पढ्यो भने चाहिँ 5 मिनट।
पढ्ने नै हो आफूलाई। अब हजुरको जस्तो त कहाँ हुन्छ त नि यहाँ।
ल मोबाइलबाट पढ्छु। एउटा बिजमाण्डुको खबर यहाँ पिन गर्नुभएको छ साथी।
ल,
त्यो मध्ये एउटा हामीले पढ्नै पर्ने खास यो अर्थतन्त्रसँग जोडिएको चिज हो। तोकिएको सटाई दरभन्दा 3 रुपियाँ सस्तोमा पाइन थाल्यो भारु, किन एकाएक भयो फालाफाल भन्ने शीर्षकको हो। आवाज आएको छ?
आवाज ठिक छ।
भुक्तानी, ब्याङ्किङ भुक्तानी बाहेक विराटनगर क्षेत्रमा दैनिक 6 करोडभन्दा बढी भारतीय मुद्रा चाहिन्छ। विगतमा अभावले समस्यामा पर्ने गरेको अवस्थामा विराटनगरमा अहिले भारु फालाफालको अवस्था रहेको छ। अस्पतालले 100 भारूलाई सरकारी दरभन्दा कम अर्थात् 157देखि 159 रुपियाँ नेपाली रुपियाँसम्म बिक्री गरिरहेका छन्। 2 महिना अघिसम्म 100 रुपियाँ भारूलाई नेहरू 162मा बिक्री गरिरहेका सटै काउन्टरले अहिले 160मै फालाफाल दिइरहेका छन्। हुन्डी कारोबारीलाई नेपालभित्रका कुनै व्यापारिक सहरमा नेहरू दिएर त्यसबापत नेपालकै अर्को व्यापारिक सहरबाट भारू लिनु पर्यो भने 100 रुपियाँ भारूको लागि 160 नेहरू तिर्नुपर्छ। तर विराटनगरका हुन्डी कारोबारीलाई नेपाली रुपियाँ दिएर भारतको दिल्ली, कलकत्ता, मुम्बई, चेन्नई, पटना लगायतका ठुला सहरमा भारू लिनु पर्यो भने 100 रुपियाँ भारूको 158 रुपियाँ तिरे पुग्छ। स्रोतका अनुसार नेपाललाई ट्रान्जिट बनाएर दुबई र चीनबाट भारतमा अझै ठुलो परिणाममा सुन आयात सुन पुगिरहेको यो अवैध धन्दामा नेपाली व्यवसायी भन्दा भारतीय र चिनिया बढी संलग्न देखिएका छन्। साथै सुन र हुन्डीको कारोबार अन्योन्याश्रित रहेको छ। यही कारण नेपालमा भारु सस्तो हुन पुगेको हो। सुन र हुन्डी बाहेक गाँजा कारोबारलाई पनि भारु सस्तो हुनुको कारण मानिएको छ। त्यसपछि प्लाइवुड र तेस्रो नम्बरमा सीमावर्ती क्षेत्रमा अस्पतालहरू हुन्। दुबईमा हुन्डी व्यवसाय गर्नेहरूको संख्या उल्लेख्य छ। उनीहरू नेपाली युवाले पारिश्रमिक बापत पाएको त्यहाँको मुद्रा दिराम ब्याङ्कले तोकेको मूल्यभन्दा बढी दिएर बढी सङ्कलन गर्छन्। ती नेपालीको नेपालस्थित घरसम्म पारिश्रमिक रकम पुर्याउने जिम्मा पनि ती व्यवसायीकै हुन्छ। केही बढी मूल्य पाएका कारण नेपाली युवाले हुन्डी व्यवसायीलाई नै दिराम जिम्मा लगाउँछन्। यो दिराम दुबईमा सुन खरिद गर्न प्रयोग हुन्छ। त्यही सुन विभिन्न माध्यमबाट नयाँ दिल्ली लगायतका भारतका विभिन्न बजारमा पुग्छ। भारतीय बजारमा सुन खरिद गर्नेले भारूमा भुक्तानी गर्छ। दुबईमा दिराम तिरेर खरिद गरेको सुन भारतमा बिक्री गर्दा पाएको भारूलाई नेपाली रुपियाँ बनाइन्छ। दुबईमा कार्यरत नेपाली युवाको घरसम्म पुर्याउनको लागि हुन्डी र सुनका ती व्यापारीका कारण नेपालमा भारू सस्तो हुन पुगेको जानकार बताउँछन्। हुन्डी कारोबारीले नेपालभित्रै एकै कारोबार ठाउँमा लिएको नेहरू नेपालको अर्को ठाउँमा भारू भुक्तानी गर्नुपर्दा 100 भारूको लागि 160 नेहरू लिन्छन्। तर नेपालमा नेहरू दिएर भारतका मुख्य सहरमा भारू लिनु पर्यो भने बट्टा तिर्नु पर्दैन, बरु नेहरू नै 158मा दिएर भारतका सहरमा 100 भारू लिने सुविधा छ भनेर यो हुन्डी र सुनको कारोबारले भारतीय मुद्रा अवमूल्यन नेपालमा भएको र त्यो 158 हाराहारी 57सम्म पनि पाइएको भन्ने कुरा थियो। यो बिजमाण्डुको खबर। ल अरू केही छ भने हेर्नुहोस्।
जनताहरूले हाइड्रो किने जस्तो देखिएको छ सरस्वती कमेन्टमा हेर्दाखेरि। फाइनेन्सको अपार सफलतापछि ओकेजी पनि हाइड्रोतिर छिर्नु भयो जस्तो छ। 6 वर्षको प्रयासपछि नेपाल बङ्गलादेश विद्युत व्यापार सुरु हुँदै भनेर यो बिजुलीको खबर छ। आज हाइड्रो उड्ने जस्तो देखियो यसो हेर्दाखेरि। विद्युत खरिद बिक्रीको सम्झौता गर्न बङ्गलादेशको निम्तो, अब एक महिनाभित्र 40 मेगावाट विद्युत किन्ने सम्झौतामा सम्बन्धमा सम्झौता हुने, सन् 2035सम्म बङ्गलादेशमा 5000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य भन्ने शीर्षकको यो नयाँ पत्रिकाको खबर रहेछ। अब प्रक्रिया के हुन्छ भनिएको छ यसमा। बिजुली सम्बन्धी खबर आएको रहेछ। बङ्गलादेशसँग विद्युत निर्यात गर्न सजिलो बाटो र आऊ सम्झौता गरौँ भनेर बङ्गलादेशले बोलाएछ। यो थियो नयाँ पत्रिकाको खबर। ल है अगाडि बढौँ। ल सिमेन्ट उड्ने भयो, के आयो सिमेन्टको खबर? बिजुलीको त कुरो राम्रै आएको छ, सिमेन्टको कुरो के आयो ल भन्नुहोस्, बताउनुहोस् के छ सिमेन्टको कुरो?
राज सर, अब सिमेन्टको यहाँ एउटा खबर आएको रहेछ, त्यो खबर मैले पढेको होइन। यहाँ दुई तिनवटा घोराई सिमेन्टको लाइन काटियो भनेर कर्पोरेट नेपालले खबर छापेको रहेछ। अब यहाँ के छ भने, के ट्रेन्ड चलिरहेको छ भने कुनै नराम्रो नकारात्मक खबर आउने बित्तिकै त्यो दिन चाहिँ सर्किट लाग्छ क्या त्यो स्टकमा। त्यही भएर।
ए ओके, बत्ती घोराई सिमेन्टको बत्ती काट्यो, अब यता बढ्छ भन्ने कुरो आयो।
हजुर हजुर।
यो त्यसरी हेऱ्यो भने त हुनसक्छ। ल केही समाचार छ भने आज सम्पूर्ण मान्छेको सहभागितामा आज समाचार चलाउँ। आज प्राविधिक कारणले गर्दा यता ल्यापटपहरू खोल्न सक्ने स्थिति छैन।
ल मैले यो समाचार पढेँ। डेडिकेटेड फिडर र ट्रङ्क लाइन बक्यौदा नतिरेको भन्दै नेपाल विद्युत प्राधिकरणले तिनवटा ठुलो उद्योगमा लाइन काटेको छ। रिलायन्स स्पिनिङ मिल्स, ल यो त पहिलो नम्बरमै परेछ। Reliance spinning mills, Ghorahi cement र अर्घाखाँची सिमेन्टलाई मङ्गलबार साँझ लाइन काटिएको हो। विभिन्न 61वटा उद्योगले जरिमाना सहित 8 अर्ब 25 करोड 57 लाख रुपियाँ बक्यौदा तिर्न पर्ने प्राविधिकरणको दावी छ। तर त्यो बक्यौदा नआएपछि प्राधिकरणले पहिलो चरणमा 3 उद्योगमा लाइन काटेको हो। प्राधिकरणले गत असार 10 गते 15 दिनको बाका राख्दै उद्योगहरूलाई बक्यौदा तिर्न पत्र पठाएको थियो। यो बक्यौदा तिर्न दिएको समय मङ्गलबार सकिएको थियो। तोकिएको म्यादमा बक्यौदा नतिरेपछि लाइन काटिएको प्राधिकरणले जनाएको छ। प्राधिकरण अनुसार रिलायन्स स्पिनिङ मिल्सको 75 करोड, घोराई सिमेन्टको 51 करोड, अर्घा सिमेन्टको 44 करोड रुपियाँको हाराहारीमा बक्यौदा तिर्न बाँकी छ। मङ्गलबार दिउँसो उद्योगीहरूले पत्रकार सम्मेलन गरेर प्रमाण बिना पैसा नतिर्ने घोषणा गरेका थिए। राति प्राधिकरणले 3 उद्योगमा लाइन काटिदिएको हो। उक्त उद्योगमा औद्योगिक लाइन काटिए पनि लाइटिङ लोड भने यथावत प्रवाह रहिरहेको प्राधिकरणको दावी छ। प्राधिकरणले यसअघि पनि गत पुस 23मा उद्योगमा लागेको थियो। त्यति बेला पुस 6 देखि 26 गतेसम्म लाइन काटेको थियो। त्यसबेला त्यो विवाद सम्बन्धमा आयोग बनेपछि मन्त्री परिषदको निर्णयबाट उद्योगमा लाइन जोडिएको थियो। यसभन्दा पहिला 2076 फागुनमा पनि यही विषयलाई लिएर उद्योगमा लाइन काटिएको थियो। प्राधिकरणले लाइन काटेपछि यो विवाद थप पेचिलो भएको छ भनेर यो कर्पोरेट नेपालले गरेको रहेछ। अब कर्पोरेट नेपाल अब कुलमान सिंहले आज काटे, अब भोलि पर्सि होला हाम्रो विश्वासको मत बदर हुने, त्यसपछि पर्सिदेखि फेरि मन्त्री परिषद ड्याङ्ग तपाईँको निर्णय गरेर तुरुन्त खोलिहाल्नुहोस् भनेर निर्णय गर्ने होला फेरि। अब प्राधिकरण भन्छ यो टिओडी मिटरै छैन हामीसँग, रेकर्डै छैन भनेर भन्छ। अब सर्वोच्चले सायद टिओडीको आधारमा लिन सक्ने भनेर घोषणा गरे होला। यो हुँदैन, यो नचाहिँदो नचाहिँदो बखडा झिकेर हुन्छ त। एउटा खबर त्यहाँबाट छ। अब अर्को खबर कुन चाहिँ पढौँ त? र आज तपाईँले हामीलाई छोडिदिनु भएछ, हामी पनि एक दुईवटा खबर हामी कहाँ आएको भन्नेछौँ। अर्थ सरकार संसदीय छानबिन विशेष समितिले सहकारी पीडितको छलफल गर्ने भन्ने एउटा अर्को खबर यो अर्थ संसारले लेखेको रहेछ। सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले पीडकहरूसँग छलफल गर्ने भएको छ। मङ्गलबार सिंहदरबारमा बसेको विशेष समितिको बैठकले बुधबार भोलि पीडित बुधबार भनेको आज पीडितहरूसँग छलफल गर्ने निर्णय गरेको हो। सहकारी पीडितहरूसँग प्रतिनिधिमूलक ढङ्गले छलफल गर्ने निर्णय गरिएको विशेष समितिका सभापति सूर्यबहादुर थापाले जानकारी दिएका छन्। मङ्गलबारको बैठकमा सहकारी विभागको पदाधिकारीसँग छलफल गरिएको थियो। बुधबार पीडितहरूसँग छलफल गरी त्यहाँभित्रको समस्या समाधानका लागि थप तथ्यहरू खोज्ने खोजी गर्ने काम पनि समितिले जनाएको छ। सभापति थापाले भने, भोलि हामीले पीडितहरूका प्रतिनिधिहरूसँग प्रतिनिधिमूलक ढङ्गले छलफल गर्ने योजना बनाएका छौँ। 29वटै सहकारी र अरू पनि सहकारीका प्रतिनिधिमूलक पीडितहरूलाई बोलाएका छौँ। सबै पीडितहरू बोलाएर छलफल गर्न सम्भव हुन्न। हामीले विभिन्न सङ्घर्ष समितिको रूपमा व्यक्तिगत रूपमा अनेक हिसाबले सहकारीबाट पीडित रहेका पीडितहरूको कुरा सुन्ने कार्यक्रम बनाएका छौँ। विशेष समितिले यसअघि सम्बन्धित निकाय र विज्ञहरूसँग छलफल गरेको थियो। अब पीडितहरूसँग पनि छलफल गरी सहकारी क्षेत्रमा देखिएको समस्या र समाधानको लागि उपायको खोजी गरिने पनि विशेष समितिका सभापति थापाले जानकारी दिनुभएको छ भनेर यो अर्थ संसारले एउटा समाचार लेखेको छ। अर्को समाचार छ, मौद्रिक नीति ब्याङ्क र व्यवसायी दुवै जोगाउने सञ्जीवनी बुटी हुने निजी क्षेत्रको आशा छ भनेर अध्यक्ष हाम्रो चन्द्र ढकालको कुरालाई यहाँ उजागर गर्न खोजेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले आगामी मौद्रिक नीति निजी क्षेत्रका लागि सञ्जीवनी बुटी बनेर आउने विश्वास व्यक्त गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिको लागि सुझाव दिने महासङ्घले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष ढकालले आगामी मौद्रिक नीतिबाट निजी क्षेत्र आशावादी रहेको बताएका हुन्। राष्ट्र ब्याङ्कका गभर्नर उपस्थित कार्यक्रममा अध्यक्ष ढकालले ब्याङ्क तथा व्यवसायी दुवै जोगिने गरी सञ्जीवनी बुटी समेटिएको मौद्रिक नीति आउनुपर्ने धारणा राखेका छन्। ब्याङ्कहरूलाई पनि बचाउनु पर्ने समय हो। एनपिए वृद्धि भएको छ। व्यापार नभएकाले व्यवसायीहरूले ऋणको सावा ब्याज तिर्न सकिरहेका छैनन्। यो ब्याङ्क र व्यवसाय दुवै बचाउने सञ्जीवनी बुटी मौद्रिक नीतिबाट खोजेका छौँ, अध्यक्ष ढकालले भने। अध्यक्ष ढकालले ब्याङ्कको ब्याज दर घटेको तर कर्जाको माग नरहेको पनि बताए। बजारमा मागकै सङ्कुचन आएकोले आयातको चक्र रोकिएको र त्यसको सिङ्गो बजारको चेन त्यसले सिङ्गो बजारको चेन बिगारेको निष्कर्ष पनि सुनाए। अहिले ब्याङ्क तथा व्यवसायीहरूबीच सम्बन्ध बिस्तारै सुधार हुँदै गएको अध्यक्ष ढकालको दाबी छ भनेर अर्थ सरकारले अर्को समाचार पनि राखेको रहेछ। त्यसै गरी अर्को एउटा समाचार पढौँ। अर्थ सरकारपछि कर्पोरेट नेपालतिर जाउँ। अब यो प्राधिकरणले बक्यौदा नतिरेको भन्दै 3 ठुला उद्योगको लाइन काटियो भनेर यसले पनि एउटा खबर बनाएको रहेछ। गिरिबन्धु प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण छोप्न नयाँ सरकार भनेर पाण्डे भनेर एउटा समाचार आएको रहेछ। यो राजनीतिक समाचार पनि म पढ्दै सुनाइदिइहाल्छु तपाईँहरूलाई। गिरिबन्धु प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण छोप्न नयाँ सरकार भनेर पाण्डे। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले नयाँ सरकारले भ्रष्टाचार ढाँटछोपका लागि बन्ने बताएका छन्। मङ्गलबार संसद भवन परिसरमा उनले सरकार गिरिबन्धु प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका प्रकरणहरू छोप्नका लागि बनाएको बताए। पाण्डेले संविधान संशोधन देशको लागि सुधार्ने सपार्ने कुरासँग गठबन्धनले नरहेको आफूहरूको बुझाइरहेको बताएका छन्। उनले प्रमुख प्रतिपक्षको जिम्मा पाएका राजनीतिक दल नै जिम्मेवारी छोडेर सरकारमा सहभागी हुनुले शङ्का उब्जिएको बताए। पाण्डेले भने, सरकार बनेकै यस्तै छोप्नको लागि हो, त्यस्तै कुरा आइरहेको छ। गिरिबन्धु छोप्नुपर्ने भयो, एकजना भाउजूको पनि छोप्नुपर्ने भयो भनेर भन्नुभएको रहेछ। के के भनेर पनि कुरा आइरहेको छ। भुटानी शरणार्थी काण्डको छोप्नुपर्ने भयो, यस्ता कुरा भन्ने आइरहेको छ। त्यो नहोस्, त्यो उनीहरूमाथि लागेको आरोप गलत ठहरियोस्, तर आम रूपमा संविधान संशोधन देशलाई सुधार्ने सपार्ने कुरासँग सम्बन्धित होइन। प्रमुख प्रतिपक्ष जिम्मै छोडेर सरकारमै बस्ने पुगेपछि हाम्रो रक्षा कसले गर्दछ? प्रमुख प्रतिपक्षी जिम्मेवार पार्टी पाएको पार्टी नै सरकारमा सम्हाल्न हिँडेपछि गलत कुरा छोप्न हो कि भन्ने शङ्का सबैमा छ। सांसद पाण्डेले एमाले र काङ्ग्रेस सरकारमा आफूसँग सम्मिलित हुने कुरा नसोचेको र आफूहरूलाई आवश्यकता पनि दुई दलहरू महसुस नभएको अनुभव उहाँले बताउनु भएको छ भनेर यो कर्पोरेट नेपालले एउटा समाचार छापेको रहेछ। त्यसै गरी अर्थतन्त्रको वर्तमान अवस्था हेरेर उचित मौद्रिक नीति आउँछ गभर्नर अधिकारीले भनेर एउटा यहाँ समाचार फेरि कर्पोरेट नेपालबाटै मैले लिएँ। अर्थतन्त्रको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सरकारको आर्थिक अवस्था कमजोर रहेको बताएका छन्। मङ्गलबार राष्ट्र ब्याङ्कसँग महासङ्घले आयोजना गरेको मौद्रिक नीतिको छलफलमा बोल्दै गभर्नर अधिकारीले अर्थतन्त्रको धेरै पक्ष बलियो भएपछि सरकारको आर्थिक पक्ष कमजोर भएको उल्लेख भए पनि, फेरि यसलाई एकचोटि सुन्नुहोला। अर्थतन्त्रको धेरै पक्ष बलियो भए पनि सरकारको आर्थिक पक्ष कमजोर भएको उल्लेख गरे। उनले कोभिडको बेलामा राष्ट्र ब्याङ्कले दिएको सुविधाले व्यवसाय बाँचेको बताए। त्यति बेला राष्ट्र ब्याङ्कले सुविधा नदिएको भन्दै व्यवसाय र अर्थतन्त्र दुवै बाँच्ने अवस्थामा नरहेको बताए। उनले राष्ट्र ब्याङ्कले व्यवसायमा सुविधा दिनुपर्ने अर्थ पनि अर्थतन्त्रलाई बचाउनु भएको बताए। राष्ट्र ब्याङ्कले अर्थतन्त्रको वर्तमान अवस्थालाई हेरेर उचित मौद्रिक नीति ल्याउने बताए। घर जग्गा कारोबार, साना तथा घरेलु उद्यमहरूमा दबाब र निर्माण क्षेत्रमा दबाब रहेको भन्दै राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत क्षेत्रगत रूपमा दिन सक्ने सहजता अपनाउने उल्लेख गरेका छन्। लोन टु भ्याल्यु रेसियो, जोखिम भार लगायत विषयलाई माइक्रो पोलिसी अन्तर्गत पर्ने बताए। त्यो विषयमा पनि गहन छलफल गरेर उचित नीति लिने बताए। उनले पछिल्लो समयमा सबैले राष्ट्र ब्याङ्कले कर्जा विस्तार लगायत अन्य विषयमा बाँधेर राख्यो भन्ने आरोप लाग्दै आएको खण्डन गरे। राष्ट्र ब्याङ्कले उद्योग व्यवसायलाई अप्ठ्यारो पार्ने नीति कहाँ बाँधेको छ, बाँधेको डोरी देखाए फुकाउन तयार रहेको पनि गभर्नरले बताए भनेर कर्पोरेट नेपालले यो खबर छापेको छ। बाँकी खबर राजु सर, तपाईँ सुन्दै हुनुहुन्छ भने कुनै कुनै खबर छ भने जो कोहीले पनि भन्नु।
म सुनेको त सुनेको छु, मेरो नेट चाहिँ एकदम चरचर आइरहेछ, यता डिस्टर्ब पनि छ, त्यही भएर म खास चुप्प लगाएर बसेको हो।
ल ठिकै छ सर, त्यसो भए म एक दुईवटा खबर अझै म हेरेर पढ्छु। ल मेरो लगानीबाट मैले एक दुईवटा खबर लिने सोच बनाएँ तपाईँहरूसँगै। ल ठिक छ। पछिल्लो यहाँ एउटा हामीलाई एउटा मौका आएको रहेछ। पछिल्लो पटक छुट्नुभयो, फेरि आउँदैछ एकपटक प्राविधिक विश्लेषणको तालिम लिने मौका भनेर एउटा खबर छापेको रहेछ। आफ्नो व्यक्तिगत कारणले या सिट नपाएर मेरो लगानीमा पछिल्ला एक दिने प्राविधिक विश्लेषण तालिम लिन पाउनु भएको छैन भने मेरो लगानीमा सो मौका पुनः तपाईँहरूको लागि ल्याएको छ। प्राविधिक विश्लेषक सिकेर शेयर बजारमा लगानी गर्ने तपाईँको विश्लेषण सिकेर सिकेर शेयर बजारमा लगानी गर्ने तपाईँहरूको इच्छा पुरा गर्नको लागि मेरो लगानीले पुनः एक दिने प्राविधिक विश्लेषण तालिमको आयोजना गर्न लागेको। सो तालिम साउन 5 गते शनिबार मेरो लगानीको कार्यालय त्रिपुरेश्वरमा बिहान 8 बजे सुरु हुनेछ। लामो समयदेखि नेपालको शेयर बजारमा प्राविधिक विश्लेषण गरी अनुभव बटुलेका सन्तोष सिंह लिङ्देनले तालिम दिनेछन्। दिउँसो 2 बजे हुने सो तालिममा खानाको पनि व्यवस्था गरिएको छ। ल खाना पनि त्यतै पाइने रहेछ। 15 जनाको मात्र सहभागिता रहने भएकोले तपाईँहरूले सो तालिम छुटाउनु चाहनु हुन्न भन्ने छिटोभन्दा छिटो मेरो लगानीको कार्यालयमा सम्पर्क गरी आफ्नो नाम रजिस्टर गर्नुपर्नेछ। 5000 रुपियाँमा आफ्नो सिट सुरक्षित गर्न सकिने सो तालिम सहभागीहरूले एक महिनाको लागि टेक्निकल न्युज लेटर र अनलाइन स्टक ट्रेडिङ सेवा पनि निःशुल्क प्राप्त गर्न सक्नेछन्। तालिममा शेयर बजारमा लगानी गर्नको लागि प्राविधिक रूपमा कसरी योजना बनाउने भन्ने विषयमा विस्तृत रूपमा छलफल समेत हुनेछ। यसअघि मेरो लगानीले आधा दर्जन बढी एक दिने प्राविधिक विश्लेषण सम्बन्धी तालिम सफलतापूर्ण सम्पन्न गरिसकेको छ। हालै मात्र नागरिक लगानी कोष र नागरिक स्टक डिलरको कर्मचारीलाई पनि मेरो लगानीले एक दिने प्राविधिक विश्लेषणको तालिम दिइसकेको छ। विशेष शेयर बजार बढ्दो क्रममा रहेको अवस्थामा तपाईँहरूले शेयर बजार सम्बन्धी प्राविधिक ज्ञान लिएर बजारमा अझै पनि धेरै कमाउन सक्नुहुन्छ या आफ्नो जोखिम व्यवस्थापन र न्यूनीकरण गर्न सक्नुहुन्छ। मेरो लगानीले सर्वसाधारणको लागि माग बमोजिम नै यो एक दिने प्राविधिक विशेष तालिम योजना गर्दै आएको हो भनेर 5000 तिरेर तपाईँहरूले एक दिने तालिम लिन सक्नुहुने रहेछ। 8 घन्टाको तालिम हुन्छ होला। अब यहाँ घन्टा चाहिँ केही पनि उल्लेख गरिएको छैन। अब 5000 रुपियाँ तिरेर तपाईँहरूले तालिम लिन सक्नुहुने रहेछ। ल त्यसपछि फ्याट्टै तपाईँको पोर्टफोलियो पनि बढाएको रहेछ।
अब एउटा अचम्मको खबर छ। अब यस्तो खबर किन पढ्छस्, कहाँबाट पढ्छस् भन्नुहुन्छ होइन। यो पछिल्लो राजनीतिक वृत्तसँग सम्बन्धित समाचार हो यो। संसदमा लाजमर्दो मर्दो हुने भएपछि राजीनामा दिने मुडमा प्रचण्ड भन्ने शीर्षकको छ यो चाहिँ। प्रधानमन्त्री दाहाल जति दिन सत्ताको बसाई लम्बाउँदैछन् उति नै समर्थन र सहानुभूति गुमाउँदैछन्। पढ्दा पढ्दै प्याट्टै नेटतिर समस्या पर्यो। अगाडि बढ्छ कहाँनिर भने उनका विरुद्धमा उभिन संसदमा दुई तिहाई भन्दा बढी सांसद तयार भइसकेका छन्। 178 जनाले नै त हस्ताक्षर नै गरेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बुझाइसकेका छन्। अब काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेतालाई साथ लिएर एमाले अध्यक्ष ओली उक्त हस्ताक्षरको सूची रामचन्द्र पौडेललाई बुझाउँदैछन्। दुई तिहाई भन्दा बढीको समर्थन पाउने भएपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुने निश्चित भइसकेको छ। संविधानको धारा 76 उपधारा 2 अनुसार उनी प्रधानमन्त्री बन्न लागेका हुन्। यस उपधारामा संसदमा रहेका दुई वा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ। माओवादी अध्यक्ष प्रचण्डले केही दिन उपधारा 3 मा लैजाने कोसिस गरे पनि त्यसै अनुसार हल्ला पनि पिटाएका थिए। उपधारा 3 मा संसदको सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। यसो हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्थे। तर देउवाले दृढताका साथ एमाले अध्यक्ष ओलीको साथ उभिएपछि उपधारा 3 मा लैजाने खेल पनि समाप्त भएको छ। सबैतिरबाट खेलकुद र चलखेलका ढोका बन्द भएपछि प्रचण्ड राजीनामा दिने मुडमा पुगेका हुन्। संविधानले दिएको सुविधा उपयोग गर्ने र संसदको सामना गर्ने भन्दै विश्वासको मत लिने भनी फलाकेका उनी अब संसदमा उभिँदा पनि लाजमर्दो हुने स्थितिमा पुगेका छन्। विश्वासको मत लिँदा इतिहासमै कम मत प्राप्त गरेको रेकर्ड बनाउने अवस्था भएको छ। किनभने जम्मा 32 सिट रहेको माओवादीको पनि पुरा मत उनले पाउनेमा आशंका छ। त्यसैले उनी 28 गते संसदमा विश्वासको मत लिने भन्दा पनि 27 गते साँझ नै राजीनामा दिएर सुरक्षित अवतरणको खोजीमा लागेको विश्वस्त स्रोत बताउँछ। एमाले अध्यक्ष ओलीका पक्षमा काङ्ग्रेसका 88, एमालेका 78, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 4, जनता समाजवादी पार्टी जसपाका नेपालका 5, नागरिक उन्मुक्ति पार्टीका 3 सांसदले हस्ताक्षर गरेर बुझाइसकेका छन्। त्यसबाहेक जनता समाजवादी पार्टी जसपाले पनि काङ्ग्रेस एमाले गठबन्धनमा सहभागी हुने निर्णय गरिसकेको छ। केही स्वतन्त्र सांसदहरू पनि ओलीकै पक्षमा छन्। माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीमा सांसद जोगाउनै मुस्किल परिरहेको छ। प्रेम आले मगर, किसान श्रेष्ठ र धनबहादुर बुढाले नेपालको अवज्ञा सुरु गरिसकेका छन्। अब औपचारिक रूपमा उक्त दल विभाजित गरी एमालेमा समाहित हुन मात्र बाँकी रहेको छ। यस खालको परिस्थिति बन्नु भनेको प्रचण्डका लागि अझै प्रतिकूल बन्दै जानु हो। कतिपयले अब प्रचण्डले 28 गते संसदमा भाषण गर्ने र आफ्ना कुरा रेकर्ड गराएर त्यहीँबाट राजीनामा घोषणा गर्न सक्ने आकलन पनि गरेका थिए। तर अब उनले संसदमा बोल्ने नैतिक अधिकार र आँट दुवै गुमाएपछि त्यसबाट पनि पछि हट्नु परेको हो। संसदमा उभिएर बोल्दा अझै अप्रिय अवस्था आउन सक्ने जोखिम उनले देखेका छन्। यसो त संसदमा उभिएर बोल्ने कुरा पनि उनीसँग छैन। संसदमा रहेका कुनै पनि शक्तिसँग न त मत माग्ने नैतिक अधिकार छ, न त उनीहरूको विरोध गर्ने नै हैसियत प्रचण्डसँग बाँकी छ। उनले संसदमा उभिएर काङ्ग्रेसले धोका दियो भन्नु कि एमाले विगतमा सबै प्रकारको शक्तिको उपयोग र धोकाको नीति लिएर उनले धोका दिन कसैलाई बाँकी पनि राखेका छैनन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा एक सांसदले प्रस्तुत गरेको तथ्याङ्क अनुसार 2074 साल यता मात्र उनले नेपाली काङ्ग्रेस र एमालेलाई मात्रै पालो पालो गरी 7 पटक धोका दिइसकेका छन्। त्यसकारण अब उनले संसदमा उभिएर जेसुकै बोले पनि कसैले पत्याउनेवाला छैन, बरु उनीमाथि नै आक्रमण हुन सक्ने जोखिमको आकलन गरिएको छ। तसर्थ प्रचण्डले अब आफ्नो टाउको जोगाउन पनि राजीनामा दिएर लुसुक्क भाग्नुपर्ने अवस्था आएको छ भनेर यो एकपक्षीय लेखे जस्तो देखिन्छ हेर्दाखेरि, तर यसभित्र केही न केही गुदीहरू देखिएको छ भनेर मैले यो पढेको हो। तपाईँहरूलाई कस्तो लाग्छ? यो मैले वर्णन मिडियाबाट लिएको हो, यो यसको सोर्स चाहिँ। ल विप्लवजी, के अरे गौरवजी, केही छ भने अगाडि बढौँ, मसँग यही थियो। खोइ त आवाज आएन, मैले समाचार पढेको के भयो? प्रतिक्रिया के पनि आएन? हेलो हेलो, कोही बोल्नु भएन। हेलो हेलो, के हो आवाज आएको छैन क्या हो?
Hello, good morning.
जनताहरू बोल्नु आछ आछ ल। माधव सरले लेखेपछि आछ। अब एउटा अर्को पनि गुड मर्निङ दाई, good morning,
आइरह।
आयो सर, आयो आयो।
good morning, good morning दाई। ल लक्ष्मी दाई, के समाचार छन् भने अब समाचार सुरु गरौँ, 8 बजीसम्म यसो रमाइलो गरेर।
होइन, खास के म त बिचमा आइपुगेँ, कुनै समाचार अब फेरि रिपिट हुन सक्छ नि, त्यही भएर अब अहिले नगरौँ।
अनि दाईसँग केही छ भने आज यो प्राविधिक कारणले गर्दा त मैले पुरै पस्कन सकिनँ, त्यो लय पनि आउँदैन हिजो अस्ति जस्तो होइन, सर त फटाफट आउँदैन, मोबाइलबाट गाह्रो पनि हुन्छ होइन, यता अन उता अन गरेर। त्यही भएर आज सबैजनाले एक एकवटा दुई दुईवटा गरेर, अघि हाम्रो एलेक्सीले नि गर्नुभयो, गौरवजीले नि गर्नुभयो, मैले पनि गरेँ, अब दाइले नि केही गर्ने हो कि भनेर सोधेको।
ए होइन, गर्नु न, बिच फेरि समाचार अहिले बिचमा आएपछि दोहोरिन सक्छ, अघि भनिसकेका समाचार पर्न सक्छ होइन, त्यही भएर नगरौँ भनेको।
ल केही छैन, केही छैन। अब एउटा उटपट्याङ समाचार छ नेपाली सेनासँग सम्बन्धित। अब हामीले त भएको पढ्ने हो, हेर्नुहोस् जे छ त्यसलाई मिलाएर बुझ्नु होला। एउटा नेपाली सेनासँग सम्बन्धित एउटा समाचार छ, यो पनि वर्णन मिडियाकै हो। सेनाका हाकिम केटीकाण्डमा फस्दै भन्ने शीर्षकको रहेछ। मुलुकको सबैभन्दा अनुशासित सङ्गठन मानिने नेपाली सेनाका केही हाकिमका कारण बदनाम बन्दै गएको छ। अधिकृतहरू उमेर विवाददेखि महिला काण्डमा समेत मुछिन थालेका छन्। त्यसबीच महासेनानी बनाउने भन्दै अमेरिकाबाट झिकाएर बर्खास्त गरिसकिएको छ। यता प्रमुख सेनानी विशेष पौडेल महिला काण्ड लागेर सैनिक हिरासतमा पुगेका छन् भने सोही प्रकृतिको लफडामा अर्का लेफ्टिनेन्ट कर्णेल तुलबहादुर बोहरालाई समेत सैनिक प्रहरीले हिरासतमा राखेको छ। आफ्नै कार्यालयकी महिला सैनिकलाई होटेलमा बोलाएको आरोपमा उनीमाथि अनुसन्धान भइरहेको छ। काठमाडौँको डिल्ली बजार स्थित बन्दोबस्ती अड्डामा कार्यरत उनले अनैतिक उद्देश्यसहित आफूलाई बोलाएको भन्दै महिला विकासी बन्दोबस्ती कार्य सिपाहीले उजुरी दिएकी थिइन्। त्यस लगत्तै सैनिक प्रहरीले उनलाई नियन्त्रणमा लिएको हो। उनी आफ्नै हिरासतमा रहेको सेनाका सूचना अधिकारी सहायक रथी गौरव कुमार केसीले पुष्टि गर्छन्। केही दिनदेखि निगरानीमा हुनुहुन्छ। उहाँमाथि सैनिक आचरण विपरीत कसुर गरेको आरोप छ। अहिले यस विषयमा छानबिन भइरहेको छ भनेर सेनाका हाकिम केटीकाण्डमा फस्दै भन्ने यस समाचार पनि प्याट्टै पढिहाल्यो। हेर्नुहोस्, अब लाग्यो अर्कोतिर। ल गौरवजी केही छ? बोल्दैनन् कोही जिन्दगीमा, बोल्दैनन्।
अब बोल्ने मान्छे कोही हुनु भएन होइन। म चाहिँ अब
हजुर
यो थर्ड क्वार्टरसम्मको हिसाब किताबमा अब यो जानकारीमूलक हिसाबले फन्डामेन्टल कुरो पनि राख्दा केही फरक परेन समाचारमा होइन। यो फन्डामेन्टल कुरा केही राख्ने त राज सर?
हुन्छ दाइ, राखौँ राखौँ, हामीसँग अझै 20 मिनट बाँकी छ।
ए अब म चाहिँ हाइड्रो पावर सेक्टरको है, मैले चाहिँ यो नेप्से अल्फाबाट लिएको हो। हाइड्रो पावर सेक्टरमा हामी इपिएसहरू रिटर्न हेर्छौँ, त्यो सँगसँगै नेटवर्थ पनि एकदम महत्त्वपूर्ण कुरा हो। नेटवर्थको हिसाबले चाहिँ उच्च कम्पनीहरू, नेटवर्थ पोजिटिभ भएका उच्च भएका कम्पनीहरू म यहाँ पहिला सुरु हाइड्रो पावर सेक्टरको म हेर्दैछु है। हाइड्रो पावरमा बुक भ्यालु पर सेयर सबभन्दा हाइएस्ट बुक भ्यालु भएका कम्पनीहरू, 100भन्दा माथि भएका कम्पनीहरूको बारेमा म आज जानकारी गराउँछु। यो चाहिँ मैले नेप्से अल्फाबाट लिएको। सबभन्दा हाइएस्ट बुटोल पावरको बुक भ्यालु पर सेयर 206 रुपियाँ, सास ऊर्जा 174, सानिमा हाइड्रो पावर 165, एनजिपिएल 165, केबिएसएच 160, एमएन 151, मान्डु 143, भिएलयुसिएल 138, रुरु 136, सिएचसिएल 132, बिजिडब्लुटी 124, एसएमएच 121, राधी 120, एनएसडिएल 116, GBL 115, BHDC 115, SPDL 110, SMJC 109, KPCL 109, SPC 108, Sikles 108, UPCL 106, MHL 106, UMRH 105, अपी 105, SMHL 105, युहेवा 104, UMHL 104, MSHL 102,